एउटा विशेषता के भन्दा म सुदूरपश्चिम जाँदा साथीहरूसँग जाँदा यो ठाउँको मैले स्थलगत भ्रमण गर्न पाएको थिएँ। एकदम राम्रो संरचना छ, लगभग 80 बिघामा फैलिएको अरबौँको लगानी भएर संरचना बनिसकेको, तर नचलेकोले गर्दा त्यहाँको जनप्रतिनिधिहरू जनताको एकदम ठुलो गुनासो पनि छ। त्यो एउटा बन्यो भनेदेखि चाहिँ स्वास्थ्य सेवादेखि लिएर यो मेडिकल एजुकेसनमा चाहिँ उहाँहरूको पहुँच पुग्छ भन्ने एकदम ठुलो अपेक्षा पनि छ। र मैले त्यतिखेर त्यहाँबाट अनुरोध पनि गरेको थिएँ यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि यो कानुन चाहिँ अगाडि बढोस् भनेर। त्यसको अलिकति इतिहास चाहिँ कस्तो रहेछ भन्दा त्यो गेटा आँखा अस्पताल भने यति प्रख्यात रहेछ कि छिमेकी राष्ट्रदेखि नै छिमेकी राष्ट्रका विभिन्न ठाउँहरूबाट पनि त्यहाँ आँखा उपचारलाई अहिलेसम्म पनि मान्छे आउने गर्छ, होइन। अब यसमा मलाई के लाग्छ भन्दा स्थानीय सरकार प्रदेश सरकारसँगको समन्वय पनि एकदमै महत्त्वपूर्ण छ। एउटा एकदम सुन्दर पक्ष के हो भन्दा सुदूर पश्चिमले चाहिँ कहिले पनि विकास देख्न नपाउने, कर्णालीले देख्न नपाउने भन्ने चिजलाई भाष्यलाई पनि यो सञ्चालन भयो भने चाहिँ केही न केही राम्रो सम्बोधन हुन्छ, होइन। यसले सुदूरपश्चिमलाई मात्र होइन, कर्णालीदेखि लुम्बिनी प्रदेशसम्मलाई पनि यसले सम्बोधन गर्न सक्छ र मान्छेहरूले पनि अलिकति त्यो डिसेन्ट्रलाइज भएको महसुस गर्न पनि पाउँछ। अब मैले त्यहाँ आफैले बाटोमा त्यहाँ देखेको हृदय विदारक कुराहरू चाहिँ कस्तो थियो भन्दा स्वास्थ्य सेवाको लागि डडेलधुरा दार्चुलाको मान्छेहरू चाहिँ सीमा पारी बच्चा च्यापेर जान परेर आउँथ्यो। यो बन्यो भनेदेखि चाहिँ त्यस्ता बाध्यात्मक परिस्थितिहरू अन्त्य हुन्छ भन्ने पनि विश्वास लिएको छु। अब कस्तो भन्दा फेरि यो अध्ययन यस्तोको लागि नेपाली पुँजीहरू एकदम पलायन भइरहेकोमा यसले पनि एउटा आर्थिक गतिविधि आर्थिक रूपमा नै सुदूरपश्चिमलाई समृद्ध बनाउनलाई पनि मद्दत गर्छ। एकदम ठुलो लगानी, अरबौँको लगानी भइसकेको छ। अनि त्यो सञ्चालनमा नआएकोले गर्दा ती बनेका पूर्वाधारहरू चाहिँ बिग्रिन पनि सुरु भइसकेको छ। किन भन्दा त्यो मान्छे नबसेको, सञ्चालनमा नभएको पूर्वाधारहरू चाहिँ बिग्रिँदै जान्छ। अब यो विभिन्न जिल्ला, सुदूरपश्चिमका विभिन्न जिल्ला लगायत कर्णालीका, लुम्बिनीका विभिन्न जिल्लाले पनि यो सेवा पाउँछ। सुदूरपश्चिममा यो विश्वविद्यालय, यो मेडिकल कलेजसँग एउटा एकदम छुट्टै उत्साह र आशा पनि छ, होइन। यसले म पूर्ववक्ता मान्यज्यूहरू सबैको कुरालाई समर्थन पनि गर्छु। मलाई आज खुसी के पनि लाग्छ भन्दा राष्ट्रिय सहमति हुने विषयहरू चाहिँ यस्ता विषयहरू हुन् जस्तो लाग्छ मलाई, होइन। यहीँबाट म ठुला नेताहरूलाई पनि भन्न चाहन्छु, यति मात्र भए बेला चाहिँ हुँदो रहेछ भनेर, होइन। अनि मेरो एउटा अनुरोध के छ भन्दा सामान्य सभामुख महोदय, देशको प्रचलित कानुनभित्र बसेर यो संस्थालाई आत्मनिर्भर स्वायत्त संस्थाको रूपमा हामीले बनाउन सक्नुपर्छ जस्तो लाग्छ। त्यो राजनीतिक हस्तक्षेप हुँदासाथै त्यो आँखा लागेको जस्तो हुन्छ क्या, त्यो आँखा लागेको जस्तो अनि बिग्रिन सुरु हुन्छ। यहाँ त्यो विघटन गर्ने कुराहरू त्यो आएको छ सबै राजनीति। सो राजनीतिबाट बाहिर राखेर गऱ्यो भने सुदूरपश्चिम कर्णालीले न्याय पनि पाउँछ, होइन। अर्को कुरा, अहिलेको जमानामा कस्तो विश्वविद्यालय भनेर हामीले परिकल्पना गर्दा चाहिँ विश्वविद्यालय भनेर ज्वलन्त भाइब्रेन्ट हुनुपर्छ क्या। त्यो एकदम गएर पढ्ने त्यो किताबको किरा जस्तो मात्र होइन कि यो विश्वविद्यालयसँग अरू सम्बन्धित कुराहरू सुदूरपश्चिमका संस्कृति पढ्ने छुट्टै एउटा युनिट पनि हुनसक्ला, सङ्गीत साहित्यकाहरू पनि हुनसक्ला, ज्वलन्त हुनुपर्छ। त्यो पढाइ नै मात्र पनि होइन क्या, मानसिक मनोविज्ञानको लागि पनि विद्यार्थीहरूलाई यो ग्लोबल हब नै बनोस् क्या, विश्वको केन्द्रबिन्दु बनोस्। यो आज हामी यहाँ भएकोहरूले सुदूरपश्चिम कर्णाली जस्तो भूगोललाई न्याय गर्न पाउने हाम्रो लागि एउटा अवसर पनि हो। अन्त्यमा सभामुख महोदय, यसको दुईटा एकदम महत्त्वपूर्ण विषय पनि सम्बोधन भएको छ। त्यो भने यो ऐन बनाउनु पर्ने आवश्यकताहरूमा संवैधानिक कारणलाई पनि हामीले छुन सकेका छौँ र आर्थिक टिप्पणीकोमा चाहिँ म शिक्षा मन्त्रीजीलाई विनम्रतापूर्वक सभामुख मार्फत के निवेदन गर्छु भन्दा यसलाई आत्मनिर्भर विश्वविद्यालय बनाउने, त्यो सरकारले जहिले पनि दायित्व वहन गरिराख्नु पर्ने, लसमा गइराख्ने र जनताको कर त्यहाँ गएको गए चरम राजनीतिकरण भइरहेको यस्तोपट्ट हामीले मुक्त बनाउन सक्यो भनेदेखि जुन अहिलेसम्मका व्यथितिहरूलाई पनि हामीले सम्बोधन गर्न सक्छौँ। मलाई आज खुसी पनि लाग्छ, स्थलगत हिसाबमा त्यहाँ जाँदा त्यहाँका जनताहरूले आँखाभरि आँसु राखेर यो कहिले बन्छ पहल गरिदिनु भनेको र मैले विभिन्न सार्वजनिक ठाउँहरूमा पनि यसको बारेमा बोलेको र आज यो विधेयककै रूपमा यहाँ आइपुगेको छ। नेपालको जय होस्।